दुर्गा प्रसाईको पक्षमा पिल्लर बनेर उभिए कांग्रेस नेता सुनिल शर्मा। सुनिल शर्मा भन्छन्, दुर्गा प्रसाई जस्ता सामाजिक अभियन्ताहरूलाई पक्राउ गर्नु खासै राम्रो कुरा होइन। रवि लामिछानेको मानहानि गर्दा गगन थापालाई पक्राउ नहुने, फेक इमेल सार्वजनिक गर्दा जनआस्थाका पत्रकार किशोर श्रेष्ठलाई पनि पक्राउ नहुने, तर केपी ओलीको मानहानि हुँदा दुर्गा प्रसाईलाई चाहिँ पक्राउ किन? दर्शकवृन्द नमस्कार। नेपाली कांग्रेसका नेता सुनिल शर्मा दुर्गा प्रसाईको पक्षमा पिल्लर सरी बनेर उभिएका छन्। उनले भनेका छन्, दुर्गा प्रसाई जस्ता सामाजिक अभियन्ताहरूलाई राज्यले गिरफ्तार गर्नु, कस्टडीमा हाल्नु, दमन गर्नु यो घोर आतंक हो र नेपालभरि सम्पूर्ण जनताहरूले यसको डटेर विरोध गर्नुपर्छ उनले भनेका छन्। जनताहरूको पक्षमा बोल्ने यस्ता सामाजिक अभियन्ता दुर्गा प्रसाईलाई बोलेकै आधारमा राज्यले गिरफ्तार गर्नु चरम राज्य आतंक हो र यसको हामीले घोर भर्त्सना गर्नुपर्छ भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा भनेका छन्। उनले भनेका छन्, अहिलेको राज्य सत्ता दमनमा उत्रिएको छ, त्यही कारणले गर्दा यो राज्य सत्ता जनताहरूको पक्षमा छैन।
दुर्गा प्रसाई जस्ता अभियन्ताहरूलाई राज्यले गिरफ्तार गर्नु, कस्टडीमा हाल्नु, दमन गर्नु यो घोर राज्य आतंक हो र यसको नेपालभरि सबै नेपाली जनताले डटेर यसको विरोधमा उत्रन जरुरी छ। र मेरो न्यायालयमा पनि श्रीमानहरूलाई, न्यायाधीशहरूलाई पनि मेरो आग्रह के छ भने यस्ता राज्य आतंकका विरुद्धमा राज्यले जब जब दमन गर्छ त्यति बेला न्यायालयको ठुलो रोल हुन्छ।
अहिले यति बेला दुर्गा प्रसाई पक्राउ परिसकेपछि सबैजनालाई गगन थापाको सम्झना अवश्य पनि आइरहेको छ। किनभने जसरी दुर्गा प्रसाईले केपी ओलीको बारेमा भिडियो प्रमाणहरू सार्वजनिक गरे, ठ्याक्कै यस्तै तरिकाले आजभन्दा केही महिना पहिले कांग्रेस महामन्त्री गगन थापाले पनि सांसदमा उभिएर रवि लामिछानेका विरुद्धमा सांसद अवरुद्ध गर्दै बोलेका थिए। उनले सांसद अवरुद्ध गर्दै भनेका थिए, रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको, रवि लामिछानेले आफैले सहकारीबाट दस्तखत गरेरै रकमहरू बुझेर लगेको, कर्जा बुझिलिएको प्रमाण मसँग छ भन्दै एउटा चिरगटो कागजलाई हल्लाइराखेका थिए उनले सांसदमा। त्यस्तै कान्तिपुरले पनि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको भन्दै लगातार रूपमा दिनदिनै नयाँ नयाँ टाइटलहरू राख्दै समाचारहरू प्रकाशन गरिराखेको थियो। यति हुँदा रवि लामिछानेको विरुद्धमा उल्टै छानबिन आयोग गठन हुने भन्ने कुरा उठ्यो र छानबिन समिति पनि बन्यो र प्रतिवेदन समेत तयार गर्यो। अब दुर्गा प्रसाई पक्राउ परिरहँदा गगन थापाको विरुद्धमा पनि साइबर क्राइम किन लागू नहुने? जसरी रविको बारेमा छानबिन समिति बनेको थियो, त्यसैगरी प्रधानमन्त्री ओलीको बारेमा पनि सत्य तथ्य छानबिन गर्नको लागि छानबिन समिति किन गठन नहुने? गगन थापाले रवि लामिछानेको विरुद्धमा प्रमाण छ भन्दै एउटा चिरकटो हल्लाइरहेथे, खोइ त अहिले प्रमाण देखाउन सकेको? सायद गगन थापासँग त्यो प्रमाण हुन्थ्यो भने अहिले रवि लामिछाने सहकारी रकम अपचलन गरेको केसमा दोषी ठहर भइसक्थे। यतिन्जेलसम्म अनुसन्धानको लागि हिरासतमा राखिरहनु पर्ने नै थिएन। त्यति बेला गगन थापाले देखाएको त्यो चिरकटो पनि कृत्य पो थियो कि खै त उनले देखाउन सकेको? यदि देखाउन सकेनन् भने त्यसको बारेमा छानबिन भएको खै त? गगन थापालाई साइबर क्राइम लागेको खै त? गगन थापाले मसँग प्रमाण छ भनेर प्रमाण पेश नगरे पनि हुने, उनले छुट पाउने। तर दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेर प्रमाण देखाउँदा त्यो त कृत्य हो भनेर उनीमाथि साइबर क्राइम हाल्ने, यो कस्तो खालको नियम हो? आखिर गगन थापाको केस र दुर्गा प्रसाईको केस एउटै होइन र साथीहरू? तपाईँहरू के भन्न चाहनुहुन्छ? मलाई त यो केस एउटै हो जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ? तल कमेन्ट बक्समा तपाईँको धारणा कमेन्ट गर्नुहोला। धन्यवाद।